यसरी देखाइदिनुहुन्छ क्या उहाँहरूले चाहिँ। गाइस बराबाँध फेरि आइपुग्यो है। ऊ पर देखिराख्नु भएको छैन हो, त्यो चाहिँ मलाई अझ चढ्नु मन छ, म आउँछु एक दिन।
कोसीको माछा।
हजुर, ए माछा कहाँको अरे?
कोसीको
खोइ खाना ले बे, खाना यहाँ। के भयो यार? ए मुनि ठोकेछ नि त साथीहरू। ए तिमी कुक त?
कुक त मै त हो नि दाइ। अनि
धन्न आफ्नो बुढी चाहिँ छ भन्ने बिर्सिदिने, नत्र कति चिक्स पठाइसक्थेँ होला मैले। गिद्दी है। जुन हेर्नु तिमी माथि माथि सागरको। ला यार बिर्स यार साथीहरू यार, सरी यार, sorry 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 sorry. Hello everyone, के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भने फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू होइन। अनि आज त एकैचोटि बाइकमा देख्नु होला, फेरि ज्याकेट साकेट लगाइ पनि रहेको होइन। अब कहाँ जान आँटेको भनेर तपाईँले सोची पनि राख्नु होला। अनि अब कहाँ जान आँटेको भन्दाखेरि अब त तपाईँहरूले हाइलाइट टाइटल थम्बनेल हेरेर पनि तपाईँहरूले थाहा पाइहाल्नु होला साथीहरू होइन। त्यही साथीहरू तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर म आइसकेको साथीहरू होइन। आजको भ्लग चाहिँ अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू तपाईँहरूले, अथवा अब त्यही हो भनिहालेँ अगाडि नै है। अनि आज चाहिँ यहाँ हाम्रो केटिएम सोरुमको चाहिँ सर्ट राइड छ है, त्यही भएर बोलाउनु भएको थियो। त्यही भएर शनिबार आज म बिहानै कति बजे भनौँ न, 8:30, तर उठ्नु चाहिँ म आज 6 बजे नै उठेको। उठेर यताउता गर्दा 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 चिया सिया खाँदा साँदा खाँदा खाँदै चाहिँ अलिकति टाइम गइहाल्यो होइन। अब के गर्ने हो त, टाइम गइ नै हाल्छ त। अब टाइमलाई कसैले पर्खिन्छ त? पर्खिँदैन टाइमले। तर टाइमलाई फलो गऱ्यो भने अवश्य पनि त मान्छे एक दिन सक्सेस हुन्छ। टाइमले हामीलाई पर्खिँदैन, हामीले चाहिँ टाइमलाई बरु पर्खिनुपर्छ र टाइमलाई फलो गर्नुपर्छ। सो त्यही हो साथीहरू है। अब चाहिँ म जाँदैछु यहाँ बर्गाछी टक्क आइपुगेँ होइन। बाइक भर्खर गयो क्या, त्यही भएर यहाँ बिस्तारै कुदिरहेको छु क्या, फेरि धुलो टाँगेर बाइक त्यही हुन्छ जस्तो लाग्दैछ मलाई। बाइक यत्तिकै धुनु मन लाग्छ, यति धेरै धुनु मन लाग्छ, सफा राख्नु मन लाग्छ, तर के गर्ने हो बाइक धेरै धुनु हुँदैन अरे, सेन्सरतिर पानी छिर्दै रहेछ, समस्या क्या बाइक अरे। अनि पुसपास पुसपास गर्दै आज 4 दिन 5 दिन पछि अनि धोएर टक्क हिँडेको। अब यहाँ हल्का सुक्दै पनि गर्छ। आइपुग्यो फाइनलीमा बर्गाछी। अनि हिजोको भिडियो हेर्नुभएको छ छैन? हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर फटाफट हेरेर आउनु होला साथीहरू है। त्यही हो, अब के गर्ने हो त अरू त। अनि साथीहरू लाइक चाहिँ गर्दै गर्नु होला। अनि तपाईँहरूले यार के हो यार, सब्सक्राइबै गर्नु हुँदैन कि के हो मायाको यार, मेरो त सब्सक्राइबै बढ्दैन त मायाको, थोरै थोरै बढ्छ त्यहाँ। ल फर्स्टचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई है दुई हात जोडेर भन्न चाहन्छु, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु है, किनभने सब्सक्राइब गर्नु चाहिँ एकदम आवश्यकता छ। सब्सक्राइब चाहिँ गर्नुपर्छ साथीहरू, अनि प्लस कमेन्ट पनि गर्नुपर्छ। तर कमेन्ट चाहिँ अब तपाईँहरूले भिडियो हेरिसक्नुभयो भएपछि कस्तो लाग्यो के लाग्यो कमेन्टको त काम बाँकी नै छ साथीहरू, त्यही भएर तपाईँहरूले सब्सक्राइब चाहिँ गरिराख्नु होला। ओके ल, अब बाटोमा त्यस्तो केही नाइस कुराहरू नाइस शब्दहरू भेट्यो भने देख्यो भने तपाईँहरूसँग म उपस्थित भइ नै हाल्छु साथीहरू। अहिलेको लागि चाहिँ राखिदिएको। ओके ल साथीहरू, अनि यो माथिल्लो चाहिँ शनि मन्दिर हो। शनि मन्दिर सबैको दशा ग्रह राम्रो बनाइदिनु होला शनि मन्दिर है। अनि विश्वकर्मा बाबा जय हो। ओ रूपकी रानीलाई मोहनी लगायो मलाई, लौ न मोहनी लगायो मलाई। मलाई लाग्छ यहाँ पुल बनिँदैछ, आकाशे पुल सायद हुनसक्छ है, आकाशे पुलै बनिन आँटेको छ भन्नाले माथिबाट गाडीको छ, मुनिबाट पनि उता तेर्सो जाने गाडी पनि हुन्छ जस्तो लाग्दैछ मलाई। त्यस्तै त्यस्तै लाग्यो मेरो आफ्नै खुदको दिमाग लगाएर हेर्दाखेरि चाहिँ अब कस्तो हुन्छ त्यो चाहिँ अब बनेपछि थाहा हुन्छ है। आइपुग्यो साथीहरू finally. Hello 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 hello.
अब गाइस रेडी हुइसक्यो है। मेरो त छैन त केटिएमको, के गर्नु मेरो हुन्छ यसले?
तपाईँ चाहिँ आउनु पऱ्यो यता, तपाईँ चाहिँ हामीसँगै आउनु पऱ्यो, तपाईँले पन्चो लाउनु पऱ्यो नि त
म चाहिँ आउनु पऱ्यो। ए अँ
यो यहाँ उसले यो अर्कै ज्याकेट हो नि त, राइडर ज्याकेट होइन नि यो।
ए यसमा के लाउनु पऱ्यो?
यसको माथि पन्चो लाउनु पर्छ।
ए हो, ल खै दिनु त लगाइदिन्छु। ल दिन्छु। कस्तो हप्प खोलिरहेछ यहाँभित्र, यसले गर्दाखेरि झन्
खतरा चलपल।
कता उठ्नु कता उठ्नु? अब केटिएमको यस्तो गियर्सहरू लगाउनेहरूको चाहिँ ठिकै छ होइन, तर नलगाउनेहरूलाई चाहिँ हामीले चाहिँ यो हाल्नु पऱ्यो क्या।
अब हामी राइडको अब राइडतिर जाँदैछौँ। हामी राइडतिर जाँदाखेरि चाहिँ हाम्रो रुल्स एन्ड रेगुलेसन्स एकदम फलो गर्नुपर्ने हुन्छ होइन। हामीले मार्सलहरू त्यही अनुसारले छुट्याइदिएको हुन्छ, अनि प्लस क्यामराम्यानको त्यही अनुसारको आफ्नो टिम हुन्छ, क्रू मेम्बर्स। सो त्यही कारणले गर्दा हजुरले राइडमा 1 2 3 गरेर राखिदिएको हुन्छ, हजुरले लाइन मिस्नु पाउनुहुन्न होइन। एउटा जुन वेमा गइरहेको हुन्छ हामी, त्यो वेमा चाहिँ हजुरले त्यही वे फलो गर्नुपर्ने हुन्छ क्या। फर्स्ट मैले कसैलाई राखिदिएको छ भने त त्यसको पालो मिच्नु चाहिँ पाएन क्या। हजुरले त्यही एउटा डिसिप्लिन राइड हो हाम्रो यो, जस्तो हाम्रो रेस खेला होइन कसैको पनि लागि है, एउटा डिसिप्लिन राइड हो। एउटा हामी डेस्टिनेसनमा पुग्छौँ, हामी जुन रोडमा लिएर जान्छ हामी तपाईँहरू त्यही फलो गरेर जानुपर्ने हुन्छ। जुन इन्डिकेटर बाल्छौँ हजुरले त्यही इन्डिकेटर बाल्नुपर्ने हुन्छ, किनकि आफ्नो साथीहरूलाई पनि पछाडिबाट सजिलो हुन्छ नि त। कसैलाई इमर्जेन्सी नै परेको छ अथवा कसैलाई त्यस्तो के छ, अगाडि बस्नेलाई त अगाडिको मार्सल हुन्छ, टोटल तिनवटा मार्सल हुन्छ। अगाडिको मार्सलले ह्यान्डलिङ गर्छ, एउटा मिडल मार्सलले ह्यान्डलिङ गर्छ, एउटा लास्ट मार्सल हुन्छ, प्लस एउटा क्यामराम्यान पनि हुन्छ। क्यामराम्यानलाई पनि त हजुरले भन्दा हुन्छ। क्यामराम्यान चाहिँ उनीहरू चाहिँ जानै जान पायो क्यामराम्यान चाहिँ, जस्तो लाइक not यो यस्तो मार्सल लाग्यो र हाम्रो रेन्दाले लगाएको यस्तो मार्सल लगाएको, के अरे पन्चो लगाएकोमा चाहिँ उहाँहरू चाहिँ क्र्यू मेम्बर्स हो। त्यही भएर उहाँहरू चाहिँ जहाँ जान पाउनुभयो। फेरि अरूले सोध्छ म उहाँहरू चाहिँ जहाँ पनि जान पाउने, हामीलाई चाहिँ जहाँ पनि जान नदिने भयो। त्यो चाहिँ उहाँहरू एउटा लिडरसिप हुनुहुन्छ, त्यही कारणले गर्दा चाहिँ मैले उहाँहरूलाई यो पन्चो दिए हो है। हाम्रो थर्डमा के अरे सेकेन्डमा थर्डमा बस्छौँ।
ल साथीहरू, अब चाहिँ हामी टक्क बाहिर आइसक्यौँ है। अब यसरी यो सोरुमबाट यसरी राइड जाँदाखेरि त अब हरेक कुराहरू बुझ्नु पऱ्यो नि त, रुल्समा हिँड्नुपर्छ नि त। त्यही कुराहरू चाहिँ यहाँ सम्झाउनु भएको हाम्रो जेठान साहबले चाहिँ है। अब हाम्रो सबैजना रेडी भइसक्यो, पहिल्यै बाइकहरू पनि पहिल्यै, लुगाहरू पनि पहिल्यै। सो मेरो त देख्न सक्नुहुन्छ यहाँ। तर कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो चाहिँ थाहा छैन, सबै तपाईँहरूले भिडियोमा हेर्नु पाउनुहुनेछ है। ल ओके, अब हाम्रै सबै देख्नुहुन्छ, सबैजना अब भइसक्यो। अब यहाँ लाइन लागेर, यहाँ बाइकको लाइन छ। सो अब यहाँदेखि चाहिँ लाइन लागेर जानुपर्ने हुन्छ। यो चाहिँ केटिएम सोरुमले गरेको सर्ट राइड हो साथीहरू है। अनि यसपछि अब यो अहिले चाहिँ यहाँ इटरीबाट हो होइन, अनि त्यसपछि अब धरानबाट पनि छ, धरानबाट पनि म जाने नै छु है। अनि आज चाहिँ म यहाँबाट जाँदैछु। ओके, एकछिन टाइम लाग्छ साथीहरू, त्यही भएर म चाहिँ मोटो पत्लो हेर्दै बसिरहेको छु। दामी है, यत्रै यस्तै हुनु स्किन कस्तो दामी हुन्छ भनौँ न, यस्तो बाइकको पनि क्या स्किन यस्तै भएको भए है दामी छ। ल गाइस, लाग्यो, सुरु भयो हाम्रो राइड। सो पुरै लाइन छ यहाँ साथीहरू, देख्न सक्नुहुन्छ है, पुरै लाइन छ है। यहाँदेखि पछाडि पनि पुरै लाइन, अब लाइन लागेर हिँड्नु पऱ्यो नि त ग्रुपमा हिँडिसकेपछि त यो। ओके साथीहरू, लाग्यो लाग्यो। अब यहाँ किनभने हाम्रो चाहिँ यहाँ ड्रोनबाट पनि खिच्दैछ अनि डिएसएलआरबाट पनि खिच्नु हुँदैछ, त्यही भएर चाहिँ यहाँ बाटोमा रोक्दै खिच्दै। साथीहरू अहिले चाहिँ हामी तेल हाल्न आएको छौँ। तेल चाहिँ अब आफ्नै डोले हो तेल चाहिँ होइन। ओके साथीहरू, लाग्यो। तेल चाहिँ मैले हालिनँ होइन, आखिर काहीँ त होइन, त्यो बोरा बाँधसम्म मात्र रहेछ अहिले कुरा बुझ्दाखेरि चाहिँ साथीहरू है। त्यही भएर चाहिँ तेल हालिनँ, किनभने मेरो यतिले टन्नै पुग्छ है। टक्क अहिले चाहिँ हामी अगाडि कति 5-6 जना मात्र छौँ, अनि अरू सबै पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। एकदम उयसमा हिँड्नुपर्छ नि त हो, कान्छी चोकदेखि मेरो ससुराली जानेतिर, किनभने हामी बोरा बाँध गएको हो नि त गाइस है। उहाँहरू चाहिँ उयो देखाइदिनु हो क्या, यसरी साइड साइडमा हिँड्नु, रुल्समा हिँड्नु, के भन्छ नि, लिडर के लिडर खै के हो त्यस्तै यसरी देखाइदिनुहुन्छ क्या उहाँहरूले चाहिँ। उहाँहरू पनि हो, हामी लाइनमा हिँड्नेहरू जति सबै राइडरहरू, उता हिँड्नेहरू जति खै के पो भन्नु थियो अघि बिर्स्यो कुरी यार। को लिडर हो कि लिडर त मेन भइहाल्यो, को लिडर खै के हो यार, बिर्स्यो मैले यार। अब के गर्ने त अब बिर्सिहाल्छु त म्याक्री। धन्न आफ्नो बुढी चाहिँ छ भन्ने बिर्सिदिने, नत्र कति चिक्स पठाइसक्थेँ होला मैले। गिद्दी है म्याक्री, सुन्दा पनि कस्तो झनक्क रिस उठ्ने शब्द क्या। अनुहार चाहिँ उयो जस्तो गोबरको थाप्रो जस्तो, अनि पठाउँछ चिक्स भन्ने सोचिरहेको होला कति केटाहरूले, केटीहरूले पनि सोचिरहेको होला अनुहार चाहिँ त त्यस्तो काले डिङ्गरे मसाने अनि के चिक्स पठाउँछु भन्ने सोच्छ खुब भन्ने सोचिरहेको होला। त्यो बेबो पनि त्यति राम्री पनि धन्न कहाँबाट पठाएछ भन्ने सोचिरहेको होला है। सोच्नु पाइन्छ, सोच्नु पाइन्छ यार, सोच्नुको लागि पैसा लाग्दैन, कुनै अड्डा अदालतहरू जानु पर्दैन, कुनै देश विदेश जानु पर्दैन, घरै बसेर सोच्ने, सोच्नु है सोच्नु। अब के गर्ने त, अब त्यस्तो सोचिहाल्नुहुन्छ त। अब कमेन्टमै भन्ने थियो, नत्र गाली खान्थ्यो र त अरे। अब ठिकै छ, अब के गर्नु त, अब भन्दा पनि हुन्छ कमेन्टमै नै। अब यहाँ चेकिङ पऱ्यो नि त अब मामाहरूको। सबै लाइनमै छौँ हामी। ल ओके भइसकेको छ, हामीसँग सबै छ है सरहरू, हामीले केही पनि नबोकी हिँडेको छैनौँ। बिल बुक पनि छ, लाइसेन्स पनि छ। यसरी उड्नु पाउनुहुन्छ उहाँहरू त। हामी त ठाउँ पनि मिच्नु भएन, यहाँदेखि यता पनि जानु भएन, यता पनि जानु भएन, सिधै लाइन बाई लाइन हिँडेको हिँडेकै हिँडेको हिँडेकै। अनि यो जुन टी सर्ट छ नि बाहिरबाट लगाएको, खै के पो भन्नु थियो अघि त, पन्जा कि पन्जी, खै पन्जी कि पन्जा के भन्नु थियो नि, यो पनि फुकाल्नु नपाउने। अनि उहाँ अब यो ग्रुपमा हिँडिसकेपछि फाल्टो आफै त्यत्तिकै पनि हिँड्नु नपाउने है, यतिको रुल चाहिँ हुनुपर्छ। किनभने फाल्टो हिँड्नु भन्दा अब उहाँले केटिएम सोरुमले लगेको अनि भरे केही भइहाल्यो भने त अब उयो हुन्छ नि त होइन, त्यही भएर पनि हुनसक्छ यस्तो भएको चाहिँ। किनभने आफ्नै मर्जीले हिँड्ने हो भने त किन राइडमा हिँडिराख्नु, आफ्नै मर्जीले त्यतिकै हिँड्दा भइहाल्यो नि होइन। सो ठिक छ, फाइनली काला बन्जर आइपुगिसक्यो, मेरो ससुराली गाउँ आइपुग्यो। ल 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 ल। यहाँ भिडियोहरू पनि बनाउनुहुन्छ है, हाम्रो ड्रोन सुट पनि हुन्छ, डिएसएलआरबाट पनि खिच्छ, मोबाइलबाट पनि खिच्छ, सबैबाट खिच्नुहुन्छ, सबैबाट खिच्नुहुन्छ। यहाँ बसेर खै के कुरा गर्ने हो, गइसक्नु भयो अगाडि। गाडी पनि हो, गाडीमा पनि हो, हाम्रो जेठान साहब हुनुहुन्छ गाडीमा चाहिँ है। देख्नुभयो पछाडि लाइनै छैन, 1 2 3 4 5, म 5जना पछाडि, उहाँहरू त अगाडि ए म बोझ गरेर हिँड्नु पाउनुहुन्छ नि। माथि नाइस छ। यहाँ म सब्जी किन्न आएको थिएँ हौ यहाँ ससुरालीबाट, के पो भन्छ हौ माक्री, कस्तै बाटो टालटुलो हुने कार्यक्रम हुँदो रहेछ। यतिको त गर्नु पऱ्यो नि त, किनभने अब चुनाव आउँदैछ होइन, यतिको चाहिँ गर्नु पऱ्यो। आज हट्या हो कि के हो यार, हट्या जस्तो लाग्यो। बाटो भयो। ओके, मोबाइल यहाँ राख्नुको मतलब चाहिँ टिकटक हेर्दै हिँड्दै। ए के खालको टोइलेट हो साथीहरू यार, एउटा यता फर्क्यो एउटा यता फर्क्यो, माक्री कसरी हग्नु यहाँ चाहिँ यार। कहाँ लगेको यो गाईहरू सानो सानो। ल साथीहरू देख्न सक्नुहुनेछ। ल ल नै हाम्रै मात्र बाइक सर। अब यहाँ के को काम हो त्यो चाहिँ थाहा छैन, अब अहिले थाहा भइहाल्छ। ए नअटेर उता पनि हुन्छ। साथीहरू खाना खानुको लागि रोकेको रहेछ यहाँ खास है। अब यहाँ खाना छ कि छैन फेरि यत्रोजनालाई, आमामामामा के अरे।
1 2 3 4 5 6 7 8 9 10 11 12। एकछिन एकछिन मै गर्नु 13 जाँदै गर्नु।
हामी पछाडि जाने हो क्या सबै।
ल ल ल 1
छिर्नुमा ए ल यहाँबाट हेप्स खाने ठाउँ कता हो?
ल छिरौँ छिरौँ भित्र ल 1।
यहाँ हो कि कता हो? यहाँ हो बस्ने ठाउँ? ए हुन्छ हस्। ल गाइस अब यहाँ हात सात
ल एक दुई शब्द जाओस् न भ्लगमा,
के जाओस् अरे?
एक दुई शब्द जाओस् न भनेको कि केही शब्द।
ए केही शब्द भनेको एकछिन त हात धुम्न त ल। ल धुमै धुम हात। मेन कुरो यहाँ खानुपर्छ हेर एक कुरो साबुन पनि राम्रो नलगाइकन हात धुने, आँडी बाँडीले हातै नधुई खाएर त्यत्रो भुँडी लागिरहेछ, मोटाइरहेछ माकुरे। हामीलाई के गर्नु पऱ्यो ल ग्याङहरू। यहाँ पनि अट्छ त 1 2 3 4 5 6 7 8 9 9 जना त मजाले अट्दो रहेछ त्यहाँ। आधी यता आधी यता बस्दाखेरि हुन्छ नि।
खुसीको माछा।
हजुर, ए माछा कहाँको अरे?
ओसीको
ए गाइस, ए यो त जुङ्गा पो रहेछ, म त उयो पो होला भनिरहेको त।
अम्बो अम्बो ल डोरी
अँ डोरी भनिरहेको त।
बल्छीको यो
ए होइन, हेलमेट त फुकाल्नुपर्छ।
खास्ता।
ल अब खाना, यो बोटुको हो कि प्लेट हो यो?
यो अचारको बल थियो।
यो
धेरै आएछ यार मासु।
अचारको बलमा
ल सबैजना अब खाना खानको लागि रेडी। सबैजनाले कोहीलाई सुँगुर नचल्ने, कोहीलाई कुखुरा नचल्ने, कोहीलाई माछा नचल्ने, कोहीलाई खसी नचल्ने, सबै चल्ने चाहिँ मलाई रहेछ।
खसी नचल्ने पनि भन न।
ठिक छ।
काँटा पनि ल्याइदिउँ न।
होइन होइन, यहाँ हात छ नि यार, मेरो त
नेपालीले
हात धुनु।
हात अघि धोइसक्यो यार।
हात अघि धोएको।
यहाँ के भयो यहाँ? राजनीतिक भयो क्या यहाँ पनि?
यहाँ केही भयो क्या हो?
नेपालमा पोलिटिक्सको भात खानेमा चाहिँ राजनीतिक नछिरामै।
खाइँदैन, खसी नै खाइन्छ।
ल सुरु गरेँ है मैले चाहिँ।
होइन, खसी कुखुरा सबै खानु मिलिहाल्छ नि। ल स्टार्ट गरौँ है। यता चाहिँ खै त छैन त अनि।
हामी खाऊ न खाऊ, के हुन्छ, ल्याइदिन्छ नि त अर्को।
त्यो चाहिँ कसको?
हो र
माछा अर्को ल्याइदिन्छ, ए खसी अर्को ल्याइदिन्छ, माछा साइडमा लगाइदिनु।
सँगै खाउँ न किन
ल सुरु गऱ्यौँ है, भोक लागेको छ, पर्खिनौँ है हामीले त।
खोइ खोइ यहाँ मेरो मटन यहाँ
खोइ खाना ले बे, खाना यहाँ त्यो हङ्ग्री भइरहेको छ नि म्याक्री अहिले नि हो है। ल हालिदिउँ हालिदिउँ
आउँदैछ दाइ, आउँदैछ एकछिन।
उयो पनि आउँछ, मटन करी पनि आउँछ।
त्यो आउँछ दाइ, करी आइहाल्छ त।
अँ ल मटन करी थोरै थोरै, अब थोरै। अँ भेरी गुड भेरी गुड। ए तिमी कुक त?
कुक त मै त हो नि दाइ, अनि अघि अनि बिहानै 6 बजे आएर पकाएर गएको नि त दाइ।
ए हो, अनि तिमी कुक भयो, यो अलिकति ठुलो बनाउनु पर्छ नि। यहाँ हेर के हो यो?
ए त्यो दाइ त्यो चाहिँ हाम्रो म्यानेजर दाइलाई भन्नुपर्छ ल, उता हालिदिनु न दाइलाई।
ल खसी हो?
होइन हौ, सब्जी हो।
ए सब्जी मात्र, त्यसो के चाहिँ छ?
यहाँ साग मात्रै
साग मात्र हालिदिनु मलाई। साग मात्र हालिदिनु।
धन्यवाद।
कता हाल्नु? यहाँ हाल्नु।
हो त्यही हुन्छ हुन्छ, हो त्यही हालिदिनु। भयो भयो भयो, त्यति नै।
मटन आयो नि, मटन
मटन आयो फेरि अलिकति उयो आएको भए त हुन्थ्यो।
के ग्रेभी?
हजुर ए हुन्छ हुन्छ, साग अँ हुन्छ, साग त खाइन्छ यार, सबभन्दा नाइस।
ए ग्रेभी पनि आइहाल्छ नि। यति हालिदिउँ कि अरू हालिदिउँ? हो, साग त खानुपर्छ है। आलु भाजी दाल
अँ भयो भयो, अरू सबै पुग्यो। हजुर पुग्यो, दाल पनि पुग्यो।
दाल यता पनि हेर ल।
अब मटनको ग्रेभी आउँछ, मटन करी आउँछ, त्यसपछि मात्र खाने भात, नत्र यत्तिकै पर्खिराख्ने हो एक्चुअली। ल ओके साथीहरू, खानपिन पनि भइसक्यो है। अब हामी सबैजना अब फेरि हिँड्नु आँटेको। अब हाम्रो सुरु भयो। अब खै यतादेखि जाने हो कि यतादेखि जाने त थाहा छैन। ए यतैदेखि जाने रहेछ, किनभने सबै यता फर्किरहेको छ। ल ज्यान अनुसारकै बाइकहरू पनि यहाँ हेर्नु न, उहाँको ज्यान हेर्नु, बाइक हेर्नु कस्तो छ, हाम्रो ज्यान हेर्नु, हाम्रो बाइक हेर्नु। हुन त मेरो ज्यानले त मागेर यो बाइक पनि सुट गरेको छैन। अब सोचिराख्नु होला, तेरो ज्यानको लागि त यहाँ छ भन्नुभएको होला यो। यो त नाइस पो हुन्छ त मागेर, जिउसिउ दुख्दैन, ढाँडसाँड दुख्दैन, कस्तो बबाल हुन्छ मागेर। कस्तो अगाएको कस्तो आएको, अलिअलि खाएको त खसेको मासुसँग भात नाइस। मासु भात चाहिँ नाइस, तर मासुको बोटुको नै अलिकति ठुलो भएको भए चाहिँ दामी हुन्थ्यो, सानो भएर चाहिँ समस्या भयो क्या। अब यहाँ फेरि के गर्ने, यहाँ ड्रोन सुट हान्ने होला सायद माथिदेखि, किनभने दामी ठाउँ छ नि त, दुईपट्टि तोरीबारी छ होइन। बोरापातको यो बाटो चाहिँ मलाई यति बबाल लाग्छ होइन, बोरापात पुरै जहाज कुद्दैछ। तर मलाई साथीहरू पर बुढी खोला चलेको छ नि त्यहाँ र यहाँमा मलाई यहाँ ठिक लाग्यो यार, अलिकति सफा चटक्क परेको होइन, धेरै धुलो अनि अलिकति फोहोर क्या त, मान्छे मरेको उयोहरू सबै त्यहीँ हुँदो रहेछ, त्यो दाउराहरू पनि त्यहीँ हुँदो रहेछ होइन। ठाउँ त कस्तो मजा छ नि झर्ना, अब त त्यसको त्यो मुनि पानी आएर बग्ने ठाउँमा त मान्छे मरेको उयोहरू सबै त्यहीँ क्या त, काठ त्यो दाउराहरू हुन्छ नि सबै त्यहाँ, त्यो सफा गरेर अलिकति त्यहाँ खानेकुरा बेच्नु राखेकोहरूलाई चाहिँ अलिकति उयो गरेर राख्यो भने नाइस हुन्छ, किनभने त्यहाँ धुलो उठ्छ नि त, त्यहाँ बालुवा छ नि त, यहाँ कस्तो बालुवा पनि छैन, त्यहाँ त माटो छ क्या, माटो धेरै धुलो उठ्दो रहेछ क्या। अलिकति त्यति गऱ्यो भने त्यहाँ चाहिँ बाबा त्यहाँ झर्ना, यहाँ समुद्र भनौँ न होइन। ल के भयो फस्यो के भयो यार, ए मुनि ठोकेछ नि त साथीहरू। ल अब यसलाई त उठाउनु पऱ्यो त नि।
यहाँ यतापट्टि राख्नु न।
कस्तो गीत यार साथीहरू, चक्कै उठिरहेछ हेर्नु नि पुरै। अनि मुनि सबै मुनिको ढेका नै उता ऊ भइरहेको छ क्या। ल आम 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 ल आमा, यहाँ बिचमा भुँडी चाहिँ यहाँ परेर झन्डै झुन्डे क्या। ल देख्न सक्नुहुन्छ बाइकै बाइक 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 बाइक। यो फेरि बाउलामा यस्तो गाह्रो हुन्छ हेर्नु, चिप्लेको। आमामामा कस्तो चिप्लिरहेको छ यार। कहाँ हो राख्ने चाहिँ, के यतै हो जाने नि के हो? देख्नुभयो हाम्रो राइडर मान्छेहरू देख्नुभयो आएको। लगभग कतिजना छ भनेर चाहिँ मलाई एक्ज्याक्ट थाहा थियो भने साथीहरू होइन, तर सबै देख्न सक्नुहुन्छ साथीहरू। आमा राउन्ड हेर्नु न हौ, राउन्ड गाइस कस्तो नाइस देखेको यार। चक्कै खनिदिएको क्या। छिरेको हेर्नु न, टायरैभित्र छिराउने। ला हाम्रो त टायर त्यसो गर भने त कुन्ताको गोटी छैन यार। ल 390 यसको पालो है। अब चाहिँ गाइस यहाँ पर जुन देखिराख्नु भएको छ त्यहाँ चाहिँ केटिएम बनाउने कार्यक्रम हुँदैछ है। किनभने टक्क माथिबाट ड्रोनले खिच्दा पनि केटिएम मुनिको टक्क देख्ने गरी अरे क्या। अब सबै यहाँ के बनिसक्यो, अब टी बनिँदैछ, अब एमको पालोमा चाहिँ हामी जान्छौँ है। ल गाइस अब एकछिन यहाँ केटिएम बनाउने कार्यक्रम हुँदैछ अनि म चाहिँ ओभर बसिरहेको छु क्या अब धेर।
हेलो भाइरस साई, फाइनली तपाईँसँग भेट भयो।
हेलो
एउटा फोटो खिच्न पाइन्छ?
पाइन्छ पाइन्छ,
औ यिनीहरू तपाईँको बिग फ्यान है, त्यही बेबोको, खासमा बेबो बहिनीको।
ए बस्नु बस्नु हुन्छ हस्। ल साथीहरू देख्नुभयो लाइनै यता, अब यता पनि लाइनै। ल ओके साथीहरू, अब अहिले चाहिँ हिँडेको यहाँ पर फोटोसोटो खै के खिच्ने अरे। ए बोराबाद लेखेको ठाउँमै जाने अरे, कुदाउने चाहिँ होइन, त्यहाँ चाहिँ बाइकहरू सजाएर फोटो खिच्नको लागि मात्र।
गाइस बराबाँध फेरि आइपुग्यो है। ऊ पर देखिराख्नु भएको छैन हो, त्यो चाहिँ मलाई अझ चढ्नु मन छ, म आउँछु एक दिन यहाँ अझ केटाहरूसँग। ए नाच्दै पो रहेछ त्यहाँ त। लाग्यो लाग्यो साथीहरू, फोटो सोटो खिच खास पनि भयो, सबै भयो। अब हामी यहाँदेखि सिधै सोरुम जान्छौँ अरे है। अनि सोरुममा त्यहाँ अघि जित्नेहरूलाई गिफ्ट सिफ्ट पनि हुन्छ। अरू गेम पनि खेल्दै भनेको मान्छेहरू त्यति खेल्नु मन गरेन, त्यही माथि घाम के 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 भयो क्या। आमामा हेर्दा गाडीहरू यार, पर बुढी खोलामा धेरै मान्छे गएर यता मान्छे आएन भनेको त के को मान्छे त थोरा रहेछ यार, भ्याइ नभए यार। थर्ड हुने आजको थर्ड। के यो पिलास हो? के पिलास हो के हो यो? ए डिसलक, ए डिसलक, डिसलक, डिसलक। ठिकै छ हौ खानेकुरा। ए टन्नै रहेछ होइन, बस्नु बस्नु। खाने कार्यक्रम हुँदैछ साथीहरू हाम्रो। यता कुहिरो जस्तो देख्यो त हौ, यहाँ कुरे कैदीहरू जस्तो देख्यो त हौ।
दाइ मेरो दाइ यहाँ के छ? यो के हो दाइ? यो सुँगुरको मासु खोइ त।
के हो मासु छैन? ए ठिकै छ, कहाँ मासु खोजेर हुन्छ त हौ। यता सुरु भइसक्यो यार। चाउमिन चाहिँ आउँदैछ साथीहरू, त्यही भएर म चाहिँ भटमास चुरा दामी छ यार यो। अनि यता पकौडा सस, बल्ल बल्ल चाउमिन आइपुग्यो। चाउमिन पनि हाल्ने हो है। पर्क भएको चाहिँ नाइस हुन्छ। अब ठिकै छ, अब के गर्ने हो त अब। कहाँ आयो कहाँ आयो, माथि आयो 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 माथि आयो। उहाँ देख्नु हो डोडन, उहाँ डोडन उड्दैछ।
डोरन झिँगा हौ, झिँगा उठ्दैछ।
डोरन जय हो जय हो डोडनको जय हो। डोरोन डोरोन उहाँ उड्दैछ क्या, देख्नु हो, यहाँ उड्दैछ। हामीलाई देखेको छ कि छैन? ठिकै छ, आफ्नो क्यामेरामा देखिहालेको छु होइन। साथीहरू अब लास्ट यो चाहिँ अब खाजासाजा पनि भइसक्यो। अब चाहिँ हामी टक्क अब यहाँबाट छुट्टिने, यो जर्सी चाहिँ फुकालेर यहाँ दिने हो, त्यसपछि छुट्टिने हो है। लास्ट हाम्रो फोटो खिचेको, यहाँ ड्रोन खिचेको। अब जर्सी फुकालेर दिनु, ल अब जर्सी फुकालेर दिनु पऱ्यो।